गठबन्धन सरकारको आयुबारे विभिन्न अड्कलबाजी सुरु। सरकारको साझा न्यूनतम कार्यक्रम पनि बन्न सकेन। सरकार ढाल्ने दाउमा प्रतिपक्ष दल। भ्रष्टाचारी विरोधी अभियान सुरु गरेकाले एमाले कंग्रेसले आफु नेतृत्वको सरकार ढालेको माओवादी अध्यक्ष दाहालको दावी। अहिले भ्रष्टाचारीहरूको सरकार बनेको आरोप। महामन्त्रीद्वयको प्रतिवेदनका कारण कंग्रेसमा विवाद उत्पन्न। संस्थापन पक्षधर नेताहरू परिमार्जनको पक्षमा, अक्षरंश पारित गर्नुपर्ने इतर समूहका नेताहरूको जोड। अमेरिकाद्वारा युक्रेनलाई थप सैन्य सहयोगको घोषणा। 12 करोड 50 लाख डलर मूल्यको थप सैन्य सहयोग प्रदान गर्दै। र काभा महिला नेसन्स लिग भलिबल प्रतियोगितामा सहभागी खेलाडीलाई भलिबल संघद्वारा सम्मान। प्रत्येक खेलाडीलाई 1,02,000 नगद पुरस्कार प्रदान। नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। नेकपा एमाले र नेपाली कंग्रेसको 1.5 महिना अघि बनेको गठबन्धनको आयुबारे विभिन्न अड्कलबाजी सुरु हुन थालेको छ। राजनैतिक स्थायित्व र संविधान संशोधनको मूल एजेन्डा लिएर बनेको कंग्रेस एमालेको गठबन्धन आगामी निर्वाचनसम्म टिक्ने दलहरूले बताउँदै आए पनि दलहरूबीच विभिन्न मुद्दामा खटपट सिर्जना हुन थालेको छ। प्रतिपक्ष दल माओवादी केन्द्र कंग्रेसलाई फकाउँदै गठबन्धन भत्काउने रणनीतिमा छ। माओवादी एकीकृत समाजवादीका नेताहरूले त यो गठबन्धन लामो नजाने दावी समेत गर्दै आइरहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमाले र नेपाली कांग्रेसको 1.5 महिना अघि बनेको गठबन्धनको आयुबारे विभिन्न अड्कलबाजी सुरु हुन थालेको छ। राजनैतिक स्थायित्व र संविधान संशोधनको मूल एजेन्डा लिएर बनेको कांग्रेस एमालेको गठबन्धन आगामी निर्वाचनसम्म टिक्ने दलहरूले बताउँदै आए पनि दलहरूबीच विभिन्न मुद्दामा खटपट सिर्जना हुन थालेको छ। विशेषतः प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सञ्चालन पनि आफ्नो पार्टी एकलौटी सञ्चालन गरे जस्तो गरी सञ्चालन गरेको कांग्रेसका मन्त्रीहरूलाई छायामा पारेको कांग्रेस नेताहरूको असन्तुष्टि छ। सरकारले अहिलेसम्म साझा न्यूनतम कार्यक्रम तयार नपार्नु, प्रदेशहरूले अझै पूर्णता नपाउनु लगायतका कारण पनि दुई दलबीच खटपट सुरु भएको प्रश्न देखिन्छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भने एमाले नेतृत्वको सरकार ढलाएर कांग्रेससँग मिलेर पुरानै गठबन्धन बिउताउने योजनामा छ। माओवादी एकीकृत समाजवादीका नेताहरूले त कांग्रेस एमालेको गठबन्धनको आयु तोक्दै अब 3 महिना टिक्ने दावी गरिरहेका छन्। माओवादीले यो गठबन्धन स्वार्थका नाममा बनेको भन्दै स्वार्थ पूरा हुने बित्तिकै भत्किने बताउँदै आएको छ। माओवादीका नेताहरूले यो गठबन्धनले दशैं मान्नेमा पनि आशंका रहेको बताएका छन्।
यो कङ्ग्रेस एमालेको गठबन्धन त निश्चित स्वार्थसँग जोडिएको छ। भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट प्रकरण बिचको चाहिँ एउटा सम्मिलन हो, होइन? डक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायक बेचन झा, उसको गिरफ्तारीले चाहिँ उच्च पदस्थ नेतृत्व नै बालकोट र बुलाङ दुइटै तानिने अवस्था सिर्जना भएपछि बयान हुन नदिने, बयान कृत्रिम बयान लिएर अदालतमा मुद्दा दर्ता गर्ने, यो कोर्सलाई फेड आउट गर्ने र गिरिबन्धु टी स्टेट कम्पनीसँग सम्बन्धित मुद्दा लगातार नेपाली कङ्ग्रेसले 2 महिनादेखि उठाइरहेको थियो, त्यो मुद्दा नउठाउने, यी दुईटा शर्तमा बनेको यी दुईटा मुद्दा किनारा लाग्ने बित्तिकै के हुन्छ, उहाँहरूको गठबन्धन टुट्छ, होइन? यो गठबन्धन लमटम राष्ट्र जनतासँग जोडिएर उहाँहरूको 7 बुँदे सहमति अहिलेसम्म लिखित तपाईँले देख्नु भएको छ, 7 बुँदे सहमति भनिएको छ। के हो सहमति? मलाई चाहिँ यो चाहिँ अब दसैँ मान्छे मान्दैन, मलाई थाहा छैन।
प्रतिपक्षी दलहरू माओवादी, एकीकृत समाजवादी, कांग्रेसलाई फकाएर सत्ता गठबन्धन भत्काउने रणनीतिमा छन्। साथै दुई दलले मध्यरातमा गरेको 7 बुँदे सम्झौता समानुपातिक संघीयता सकाउने उद्देश्यमा बनेको समेत प्रतिपक्षीहरूको तर्क छ। प्रधानमन्त्री ओलीले संसदको रोस्टमबाट सुनाएका 7 बुँदे सम्झौता बनावटी रहेको र खास सम्झौता जनताले प्राप्त गरेका अधिकार मास्ने खालको रहेको माओवादी नेताहरूको आरोप छ। यद्यपि सत्तापक्षीय दलहरू भने माओवादीले भ्रम फैलाउने विषय बोलेको भन्दै राजनैतिक स्थिरता, सुशासन कायम गर्न र भ्रष्टाचार न्यूनीकरण गर्न यो सरकार बनेको बताउँछन्। यो गठबन्धन 84 सम्मै जानेमा सत्ताधारी दलहरूको विश्वास छ।
यो समीकरण लामो समय जाँदैन, तत्काल विघटन पो भइहाल्छ भनेर अड्कलबाजी मात्रै होइन कि सीमा पनि तय गरेर प्रश्न गरेको हामी देख्छौँ। त्यसले एमाले र काङ्ग्रेसलाई थप बलियो हुनका लागि ऊर्जा मिलेको छ। काङ्ग्रेस र एमाले आफ्नो एकतालाई मजबुत बनाउनुपर्छ, सत्ता संयात्रालाई विश्वसनीय ढङ्गले अगाडि बढाउनुपर्छ। कमजोर हुने, हार्ने, पराजित हुने, असफल हुने केही पनि यो समीकरणलाई छुट छैन। त्यसकारण यो दिगो साथ यो कार्यकाल ढुक्कले अगाडि बढ्छ।
कांग्रेस र एमाले सहित बनेको यो गठबन्धन बलियो बनाउन नदिन माओवादी सडक सङ्घर्षको तयारीमा समेत जुटेको छ। साथै गठबन्धनभित्र कांग्रेस आफूलाई हेपिएको महसुस गरिरहेको अवस्थामा कांग्रेस सभापति शेरबहादुर देउवा माओवादीसँग मिलेर प्रधानमन्त्री नहोलान् भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादीलाई कसैले फुटाउन नसक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा माओवादी केन्द्र नुवाकोट सम्पर्क समितिको भेलालाई सम्बोधन गर्दै उहाँले पार्टी फुटाउने षड्यन्त्र पटक पटक गरे पनि कसैले फुटाउन नसक्ने बताउनु भएको हो। केही समयपछि फुटेर गएका माओवादीहरू पनि एकताबद्ध हुने भन्दै यसका लागि वार्ता चलिरहेको उहाँले बताउनुभयो। दाहालले पार्टीलाई बलियो बनाउँदै अघि बढाउन सके आगामी निर्वाचनमा 64 सालको हैसियतमा पुग्ने सकिने धारणा राख्नुभयो। उहाँले माओवादी नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध अभियान सुरु गरेको र यसैका कारण कंग्रेस एमाले मिलेर आफू नेतृत्वको सरकारलाई हटाएको जिकिर गर्नुभयो। अहिलेको सरकार भ्रष्टाचारीहरूकै सरकार भएको उहाँको भनाइ छ। दाहालले अँध्यारोमा रमाउनेहरूलाई अहिले उज्यालो मन नपरेको भन्दै उज्यालोका पक्षपातीहरूले विद्युत बक्यौतामा विवाद निकालेको तर्क गर्नुभयो। त्यसै उहाँले संविधान संशोधनका नाममा मुलुकलाई पछाडि फर्काउने षड्यन्त्र माओवादी रहँदासम्म सफल हुन नसक्ने स्पष्ट पार्नुभयो।
यो भ्रष्ट र डरखेलुवाहरूकै सरकार हो, त्यो भन्न केही डराउनु पर्ने अवस्था छैन। तर यो अँध्यारोमा बस्दा रमाउने, किनभने अँध्यारो नेपाल भयो भने भ्रष्टाचार बढी गर्न पाइन्छ लुकेर, त्यसकारण तिनीहरूलाई यो उज्यालो मन परेको छैन।
उहाँले आत्मसमीक्षाका साथ जनताको घर घरमा जान र माओवादीले गरेका कामहरूका बारेमा जानकारी गराउन नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिनुभएको छ। संविधान संशोधनलाई प्रमुख एजेन्डा बनाएर प्रमुख दुई ठूला दल कंग्रेस र एमाले बीचमा सत्ता सहयात्रा सुरु भएको छ। निर्वाचन प्रणाली, शासकीय प्रणाली लगायतमा सुधार गर्ने सहमतिमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। ठूला दलहरूको प्रयासलाई साना दलहरूले समेत समर्थन गरेका छन् र संविधान संशोधन गर्न चाहिने शक्ति उनीहरूले पुर्याएका छन्। तर ठूला दलहरूले सत्ता सहयात्रामा सुरु गरेको महिना दिन बितिसक्दा पनि उनीहरूले मूल मुद्दालाई बिर्सिएर सत्ता भागभण्डामा मात्रै लाग्दा वर्तमान सरकारलाई शंका गर्नेहरूलाई थप बल पुग्न थालेको छ। अमृत ढकालको रिपोर्ट।
संविधान संशोधनलाई प्रमुख एजेन्डा बनाएर प्रमुख दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा सत्ता सहयात्रा सुरु भएको डेढ महिनाभन्दा बढी भयो। गत असार 17 गते मध्यरातमा दुई दलको बीचमा भएको 7 बुँदे सहमतिको जगमा एमाले अध्यक्ष केपी शर्मा ओली असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भए। खास गरी अहिलेको निर्वाचन प्रणालीकै कारण मुलुक अस्थिरताको भुमरीमा फस्दै गएको भन्दै संविधान संशोधन मार्फत समानुपातिक समावेशिताको मर्म मर्न नदिने गरी संशोधन गर्ने कुरालाई सत्तारूढ दलहरूले जोडले उठाएका छन्। प्रतिनिधि सभाबाट संविधान संशोधन गर्न चाहिने 2/3 सांसदको समर्थन पनि वर्तमान सरकारले पाएको छ। तर सत्ता सहयात्रा सुरु गरेको डेढ महिना बितिसक्दा पनि दलहरूले सत्ता भागबण्डा बाहेक संविधान संशोधनको औपचारिक बहससम्म सुरु गर्न सकेका छैनन्।
प्रतिक्रिया त अब चाँडै नै सुरु हुन्छ हैन, भित्रभित्र वर्कआउट पनि भइरहेकै छ र चाहिँ यसमा संविधान संशोधन गर्नुको लागि यो चाहिँ संविधानले दिएको विधि र प्रक्रिया जुन छ त्यो प्रक्रिया विधि प्रक्रिया पुरा गरेर नै हामीले चाहिँ संशोधन गर्ने भएको कारणले गर्दाखेरि एउटा कुरा के हो भन्दाखेरि संविधानको मूल भावना र मर्मलाई चाहिँ अक्षरशः पालना गराउने र त्यसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि अझ चाहिँ सहज गराउनुको लागि गर्नुपर्ने काममा चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ ध्यान दिएर चाहिँ अगाडि चाहिँ बढ्छौँ।
सत्तारूढ दलका नेताहरूले प्रतिनिधि सभाबाट समानुपातिक व्यवस्था हटाएर त्यसलाई राष्ट्रिय सभामा लैजाने, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने, प्रदेशमा पनि समानुपातिक हटाउने भन्ने कुरालाई व्यक्तिगत रूपमा वकालत गर्दै आएका छन्। यसबाहेक अरू साना दलहरूले उठाएका कुन कुन विषयमा संशोधन गर्ने भन्नेमा औपचारिक छलफल हुन सकेको छैन। अर्कोतर्फ मुलुकलाई दुई दलीय प्रणालीमा लैजाने भन्ने भाष्यमा पनि सत्तारूढ दलहरूको फरक फरक धारणा सार्वजनिक भएको छ। दुई दलबीच प्रतिनिधि सभाको बाँकी 3.5 वर्षको अवधिमा मुलुकमा देखिएका राजनीतिक, आर्थिक र सामाजिक समस्याको हल गर्दै 84 सालको निर्वाचनपछि मुलुकलाई सही बाटोमा लैजाने भन्ने छ। तर सत्ता सहयात्रा सुरु गरेको 1.5 महिना दिनसम्म पनि संविधान संशोधनका लागि औपचारिक छलफलसम्म नहुनुले अहिलेको समीकरणलाई शङ्का गर्नेहरूलाई बल पुगेको छ।
यो समीकरण जुन बनेको छ, नेपाली जनताको प्राप्त अधिकार खोज्ने चेष्टा देखिएको छ। अहिले जे जति कुरा आइरहेको छ, वास्तवमा कुरा पनि रहस्यमय जस्तै छ र अगाडि जानका लागि होइन, पछाडि फर्कनका लागि नै यो परिलक्षित छ भन्ने हामीलाई लागेको छ।
साना दलहरूका कारण प्रदेश सरकारको औचित्यमाथि प्रश्न उठेको आरोप लगाएका सत्तारूढ दलका नेताहरूले सङ्घीय सरकार गठन भएको एक महिना बितिसक्दा पनि प्रदेश सरकारको भागबण्डा मिलाउन सकेका छैनन्। सत्तारूढ दलका तर्फबाट सरकारको साझा न्यूनतम कार्यक्रम पनि आउन सकेको छैन। अहिलेसम्म सत्तारूढ दलले मन्त्री परिषद विस्तार, संवैधानिक आयोगमा भागबण्डा गर्ने बाहेक अरू केही गर्न सकेका छैनन्। टीआरसी विधेयक पारित भएपछि सरकारले संसदलाई अरू बिजनेस दिन नसकेपछि संसद अधिवेशन अन्त्य गर्ने सरकारको तयारी छ, जसले गर्दा 3.5 वर्षभित्र मुलुकका तमाम समस्या समाधान गर्ने भन्ने सत्तारूढ दलको भाषण कतै प्रतिपक्षले भने जस्तै शीर्ष नेताहरू जोडिएका ठूला भ्रष्टाचारका फाइल लुकाउन मात्रै सरकार बनेको त होइन भन्ने संशय पनि व्यक्त हुन थालेको छ।
विभिन्न विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गर्ने भन्दै युवाहरूको एक समूहले काठमाडौँको बालुवाटार नजिक प्रदर्शन गरेका छन्। अब बोल्छ नेपाल लेखिएको ब्यानरसहित विभिन्न विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गर्ने भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले भ्रष्टाचारीलाई जोगाउने नियतले 5 वर्षे हदम्याद ल्याउन लागि भन्दै यसको खोजीको खारेजीको माग गरेका छन्। यस्तै विभिन्न प्रकरणलाई अघि बढाई यथाशीघ्र निष्पक्ष अनुसन्धान गर्नुपर्ने भन्दै सबै नेताहरूको सम्पत्ति छानबिनका लागि स्वतन्त्र नागरिक आयोग गठन गर्नुपर्ने लगायतको उनीहरूको माग रहेको छ। उनीहरूले विद्युत प्राधिकरणले विभिन्न आयोगबाट उठाउनुपर्ने बक्यौता असुल गर्न पनि माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफूले दुरुपयोग गरेको प्रमाण ल्याए राजनीति छाड्ने बताउनु भएको छ। शनिबार चितवनको राप्ती नगरपालिकाको डडुवामा आयोजित कार्यक्रममा उहाँले आफूले ऋण लिएको प्रमाण छ भनेर संसदमा आवाज उठाउने नेताले 106 दिन बित्दा समेत प्रमाण दिन नसकेको भन्दै अझै पनि आफू विरुद्ध कुनै प्रमाण आए राजनीति छाड्ने बताउनु भएको हो। उहाँले भ्रष्टाचारको अनुसन्धान र अभियोजनमा हदम्याद स्वीकार्य नहुने स्पष्ट अडान रहेको जिकिर गर्नुभयो। लामिछानेले भ्रष्टाचारीलाई जोगाउन हदम्याद सहितको विधेयकलाई बहुमतको बलमा अघि बढाउन खोजे परिणाम नराम्रो हुने चेतावनी दिनुभयो। भ्रष्टाचारका विभिन्न फाइलहरूलाई आफूले हिम्मतका साथ खोलेकै कारण हदम्यादको कुरा आएको उहाँको दावी रहेको छ।
जनजनमा संसद संसदमा फाइल, भ्रष्टाचारको फाइल फाइल भनेर आएको छ नि। मैले एउटा कुरा भनेको थिएँ, यहाँले पनि सुन्नुभयो होला। एउटा हिम्मत हुन्छ, अर्को ताकत हुन्छ। हिम्मत हामीसँग छ, ताकत नेपाली जनताले अब दिनुपर्नेछ। 21 सिटको ताकतले त्यो हिम्मतलाई सघाएको छैन। र अर्को एउटा ढङ्ग, हिम्मत, ताकत र ढङ्ग, यो तीनवटा चिज मिलेपछि यो देशमा परिवर्तन भएरै जान्छ। हामी त्यसको यात्रामा अगाडि बढेका छौँ। यो फाइल फाइल फाइलको डरले होला भ्रष्टाचारलाई 5 वर्षभित्र भ्रष्टाचारको फाइल चाहिँ 5 वर्ष हदम्यादको जुन कुरा गरेका छन् नि, हाम्रो लासमाथि टेकेर पास गर्नु होला त्यस्तो कानुन।
उहाँले दुई ठूला दल कंग्रेस र एमालेको सरकारले जनताको पक्षमा काम गरेर गठबन्धनको औचित्य पुष्टि गर्नुपर्ने उल्लेख गर्नुभयो। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले रासोपाका सभापति रवि लामिछानेसँग बयान लिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले तत्कालीन गोरखा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशकको हैसियतले लामिछानेले बयानका लागि बोलाएको हो। गोर्खा मिडियामा विभिन्न सहकारीबाट गैरकानूनी रूपमा बचतकर्ताको रकम लगानी गरिरहेको बताइएको छ। यही विषयलाई लिएर केही महिना अघि सदनमा हंगामा भएपछि छानबिन समिति गठन गरिएको थियो। गोर्खा मिडिया नेटवर्कमा काठमाडौँको स्वर्णलक्ष्मी, पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम लगायतका सहकारीबाट रकम सारिएको आरोप छ। एक रिपोर्ट।
संसदीय छानबिन विशेष समितिले रास्वपाका सभापति रवि लामिछानेसँग बयान लिएको छ। सिंहदरबारमा बसेको समिति बैठकले तत्कालीन गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्धक निर्देशकको हैसियतले लामिछानेलाई बयानका लागि बोलाएको हो। गोर्खा मिडियामा विभिन्न सहकारीबाट गैर कानुनी रूपमा बचतकर्ताको रकम लगानी गरिएको बताइएको छ। यही विषयलाई लिएर केही महिना अघि संसदमा हंगामा भएपछि छानबिन समिति गठन गरिएको थियो। गोर्खा मिडिया नेटवर्कमा काठमाडौँको 16 लक्ष्मी, पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम लगायतका सहकारीबाट रकम सारिएको आरोप छ। लामिछानेसँग अपराह्न 4:30 बजेबाट सुरु भएको बयान राति अबेरसम्म चलेको थियो। बयानमा 50वटा भन्दा बढी प्रश्नहरू राखिएका थिए। बयानमा रवि लामिछानेले बुटवलको सुप्रिम सहकारी, चितवनको सहारा सहकारी, पोखराको सूर्यदर्शन सहकारी, काठमाडौँको 16 लक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएका आफ्नो नाममा खडा गरिएको ऋण आफ्नो नाममा प्रवाह गरेको भनेको ऋण ती सन्दर्भमा आफ्नो हस्ताक्षर, आफ्नो कागजात, नागरिकता समावेश नभएको स्पष्ट पारेका छन्। रवि आफू संस्थाको प्रबन्धक निर्देशकको रूपमा आफ्नो प्रशासकीय आन्तरिक काममा संलग्न भएको तर कार्यकारी प्रमुखका रूपमा आर्थिक सहयोग जुटाउने लगायतको कामहरू जीबी राईले गर्ने गरेकाले कहाँबाट कसरी रकम आयो भन्ने कुरा जीबी राईलाई थाहा हुने कुरा बताए। यति मात्रै होइन, लामिछानेले जीबी राई र उनको समूहले गरेका सहकारीको बचत रकम अपचलन तथा गोर्खा मिडियामा आएको रकमबारे आफूलाई केही जानकारी नभएको बयान दिएका छन्। लामिछानेले इन्कारी बयान दिँदै आफू गोर्खा मिडिया नेटवर्कको मालिक नभएर तलबी कर्मचारी मात्र भएको बताएका थिए। सहकारीको रकम कसरी आयो र के कसरी अपचलन भयो भन्ने बारे मलाई केही जानकारी नभएको उनले बताएका छन्। समितिले अब जीबी राईलाई ल्याएर सोधपुछ नगरी कुनै निष्कर्षमा पुग्न नसकिने देखिएको छ। रविलाई समितिले लिखित प्रश्न सोधेको थियो। व्यक्तिको नाममा सहकारीबाट ऋण खडा गरेर गोर्खा मिडियामा लैजान मिल्छ भन्ने प्रश्नमा रविले आफ्नो नाममा ऋण लिएको समेत जानकारी नरहेको जवाफ दिएका छन्। यस्तै उनले यो छानबिन समितिबाट सहकारीका बचतकर्तासँगै आफूले पनि न्याय पाउने अपेक्षा गरेको बताएका छन्। रविले जीबी राईलाई आफूले पक्राउ गर्ने लाग्दा केही व्यक्तिले भगाएको भन्दै उनले मलेसियामै रहेकाले सरकारले ल्याउन सक्ने बताएका छन्। सोधपुछका सवाल जवाफहरू अहिले गोप्य नै राखिएको छ भने रवि लामिछानेले आफूमाथिका सबै आरोप भन्ने अस्वीकार गर्दै आएका छन्। यदि उनीमाथिको आरोप पुष्टि भयो भने उनी जेल जान सक्नेछन् भने राजनैतिक यात्रामा पनि ब्रेक लाग्न सक्छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि महामन्त्रीद्वयको प्रतिवेदनका कारण कंग्रेसमा विवाद उत्पन्न, संस्थापन पक्षधर नेताहरू परिमार्जनको पक्षमा अक्षरंश पारित गर्नुपर्ने इतर समूहका नेताहरूको जोड। अमेरिकाद्वारा युक्रेनलाई थप सैन्य सहयोगको घोषणा, 12 करोड 50 लाख डलर मूल्यको थप सैन्य सहयोग प्रदान गर्दै। र काभा महिला नेसन्स लिग भलिबल प्रतियोगितामा सहभागी खेलाडीलाई भलिबल संघद्वारा सम्मान, प्रत्येक खेलाडीलाई 1,02,000 नगद पुरस्कार प्रदान। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका दुई महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माको पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा पेश गरेको प्रतिवेदनलाई लिएर कंग्रेसभित्र विवाद सिर्जना भएको छ। महामन्त्री थापाले पेश गरेको सांगठनिक र अर्को महामन्त्री शर्माले पेश गरेको समसामयिक राजनैतिक प्रतिवेदनलाई लिएर पार्टीभित्र नेताहरूको असन्तुष्टि देखिएको छ। विशेष गरी सभापति शेरबहादुर देउवा पक्षधरका नेताहरू महामन्त्रीहरूका प्रतिवेदन परिमार्जन गरेर मात्र पारित गर्नुपर्ने पक्षमा देखिँदा पार्टीभित्र विवाद निम्तिएको हो। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेसका दुई महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा पेश गरेको प्रतिवेदनलाई लिएर कांग्रेसभित्र विवाद सिर्जना भएको छ। महामन्त्री थापाले पेश गरेको सांगठनिक र अर्का महामन्त्री शर्माले पेश गरेको समसामयिक राजनीतिक प्रतिवेदनलाई लिएर पार्टीभित्र नेताहरूको असन्तुष्टि देखिएको हो। महामन्त्री थापाले तयार पारेको प्रतिवेदनमा कांग्रेसले चुनावी गठबन्धन नगर्ने र 2082मै महाधिवेशन गर्ने गरी घोषणा गर्नुपर्ने विषय उल्लेख गरेका छन् भने अर्का महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदका लागि 1, 2, 3 र 4 पटकको प्रस्ताव अघि सारेका छन्। तर पार्टीका विशेष गरी सभापति शेरबहादुर देउवा पक्षधरका नेताहरू महामन्त्रीहरूको प्रतिवेदन सोझै पारित गर्न दिने पक्षमा छैनन्। संस्थापन पक्षका नेताहरू महामन्त्री थापा र शर्माको प्रस्ताव परिमार्जन गरेर मात्र पारित गर्नुपर्ने अडानमा देखिँदा पार्टीभित्र विवाद निम्तिएको हो।
अब गगनजीको के भने एकल चुनावमा जाने भन्ने प्रस्ताव हो।
त्यो अहिलेको अब अहिले के भने अहिले तुरुन्तै गरी भनिहाल्न पर्ने होइन, हामीले त्यो लक्ष्य राखेर अगाडि बढौँ भन्ने हो। अब के अरे विश्वजीको के भनेदेखि यो के भने 1 2 3 4 यो के भन्छ भने साथीभाइहरूलाई अब एक्टिभ राजनीतिबाट अलग बनाउने कुरा हो। यो अलग बनाउने कुरा के छ भनेदेखि मैले त्यहाँ के भने भनेदेखि र विभिन्न छलफल भयो, अलग के भने राजनीतिमा के अरे अब कस्तो हुन्छ भने स्वास्थ्यले दिएसम्म त्यो राजनीति गर्ने व्यक्ति स्वस्थ हुँदासम्म, स्वास्थ्यले दिएसम्म र जनताको उसले के अरे सेवा गर्छु भन्दासम्म त्यो रिटायर हुँदैन।
त्यसो त कांग्रेसको गत फागुनमा सम्पन्न महासमिति बैठकमै दुई महामन्त्रीहरूले आफ्नो प्रतिवेदन पेश गरेका थिए। उक्त प्रतिवेदनलाई पार्टीको केन्द्रीय समितिले अनुमोदन गरेर पारित गर्ने भनिएको थियो। तर पार्टीका सभापति शेरबहादुर देउवा भने महामन्त्रीहरूका प्रस्ताव सोझै पारित गर्ने पक्षमा देखिँदैनन्। सभापति देउवा गगन थापा र विश्वप्रकाश शर्मालाई पेलेर अघि बढ्ने रणनीतिमा छन्। तर इतर समूहका नेताहरू भने महामन्त्री थापाले पेश गरेको 82औं महाधिवेशन गराउनु पर्ने र चुनावी गठबन्धन गर्न नहुने प्रस्तावमा सहमति जनाएका छन्। साथै महामन्त्री शर्माको एक्जिट पोलिसी पनि पार्टीका केही अवसरवादीहरूले मात्र विरोध गरेको बताउँछन्।
गगन कुमार थापाले ल्याएको एजेन्डामा गठबन्धन गर्ने या नगर्ने भनेर किन लेख्नु पर्यो र हामी नगरौँला भन्ने मात्रै त्यो ल्याङ्ग्वेजको मात्रै कुरामा त्यहाँ चाहिँ विमति देखिएको। तर यो जुन एक्जिट पोलिसीमा अब 2, 3, 4 भन्ने कुरा चाहिँ यो चाहिँ यसमा संविधानमै प्रावधान राखौँ त होइन। भोलि चारचोटिभन्दा बढी सांसद नहुने हो भने त धेरै मान्छे सांसद नहुन पाउने हुन्छन् भनेर धेरैको एकैचोटि आएको हुनाले धेरैको अस्वीकार, जुन पटक पटक सांसद हुनुभएको छ, जसले मन्त्री प्रधानमन्त्री हुने थप हैसियत राख्नुहुन्छ, उहाँहरूलाई यो धेरै स्वीकार्य छैन। त्यस कारणले यसमा अलिकति संविधानमै प्रावधान गर्यो भने हो, तर पार्टीले मात्रै रोकेर रोकिन्छ त त्यसमा भन्ने कुरा चाहिँ यो चाहिँ अझै छलफलको विषय छ। संस्थापन पक्षको धेरैको यो यस्तो प्रावधान राख्नु हुँदैन भन्नेमा छ।
साउन 23 गते 5 दिनसम्म चलेको बैठकले महामन्त्रीहरूको प्रस्ताव पारित गर्न नसकेपछि बैठक भदौ 7 गतेलाई सरेको थियो। तर 7 गतेको बैठकले समेत प्रस्ताव पारित गर्न नसकेपछि परिमार्जनसहित पारित गर्ने भन्दै बैठक भदौ 12 गतेलाई सरेको छ। पार्टीको भदौ 12 गते बस्ने बैठकमा प्रतिवेदन परिमार्जन गरेर मात्र पारित गर्ने रणनीतिमा देउवा पक्षधरका नेताहरू देखिए पनि अहिलेसम्म सहमति जुट्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकासमा युवाहरूको भूमिकालाई सरकारले महत्वका साथ हेरेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित काठमाडौँ युथ कन्क्लेभ 2024मा युवाहरूले सोधेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले युवा नै देशको सम्पूर्ण शक्ति भएको भन्दै मुलुकको विकासमा युवाहरूको भूमिकालाई सरकारले महत्वका साथ हेरेको बताउनु भएको हो। युवालाई अघि बढाउन राम्रो शिक्षा र अवसर प्रदान गर्नुपर्ने भएकाले नै सरकारले युवालाई रोजगारीमा जोड्न स्टार्टअपको कार्यक्रम सुरु गरेको उहाँको भनाइ छ। ओलीले आफूहरू राजनीतिमा धेरै दुःख गरेर आएको बताउँदै अहिले यस्तो अवस्था नरहेको बताउनुभयो। ओलीले अहिले समाजमा आत्मकेन्द्रित र स्वार्थी प्रवृत्ति बढेको बताउनुभयो। यसबाट जघन्य आपराधिक घटना बढ्दै गएका कारण सामाजिक मूल्य मान्यतामा गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले अहिलेको सरकारसँग आश र भर गर्न आग्रह गर्दै देशमा केही परिवर्तन ल्याएर छाड्ने भनेर आफू लागेको धारणा राख्नुभयो। उहाँले आफ्नै अगुवाईमा देशमा पहिलो महिला राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, रक्षा मन्त्री तथा मुख्य सचिव बनाएको बताउँदै ओलीले महिला प्रधानमन्त्री पनि बनाउने इच्छा रहेको बताउनुभयो।
काम गर्नुपर्छ भन्ने कुरा सिक्दैनन् र कसैको बहकाव र लयलयमा गलत सङ्गतमा जानु हुँदैन। गलत सङ्गतमा गयो भने दुर्व्यसनी मान्छे कोही आफै हुँदैन, गलत सङ्गतमा गएर हुन्छ। गलत सङ्गतबाट दुर्व्यसनी हुन्छ, गलत सङ्गतबाट अपराधी क्रियाकलापमा जोडिन पुग्छ मान्छे। त्यसकारण युवाहरू जबसम्म सजग हुँदैनन्, सचेत हुँदैनन्, तबसम्म गाह्रो छ देशलाई हामीले चिताए जसरी अगाडि बढाउन, किनभने युवा नै देश निर्माणका सम्पूर्ण शक्ति हो। त्यसो भएर युवाहरूलाई अगाडि बढाउनका लागि युवाहरूलाई राम्रो शिक्षा, राम्रो क्षमता विकास, राम्रा अवसर उपलब्ध गराउनु पर्दछ।
अहिले पनि हरेक डेलिगेसनमा एकजना महिला अनिवार्य सहभागी गराउनुपर्ने नियम आफूले बनाएको उहाँको भनाइ छ। अविरल वर्षाका कारण सिन्धुलीको कमलामाई नगरपालिका 1 कुप्चे स्थित हायु बस्तीका 5 घर बासिन्दा घर पूर्ण रूपमा क्षति हुनुका साथै बस्ती जोखिममा परेको छ। वर्षाका कारण घरको जगमुनिबाट पानी बग्दा बस्तीका 15 घरधुरी मध्ये 5 घरमा पूर्ण रूपमा क्षति पुगेको प्रहरीले जनाएको छ। बस्ती जोखिममा रहेकाले 90 जना स्थानीयलाई 500 मिटर पर चौरीमा पाल टागेर स्थानान्तरण गरिएको प्रहरीले जनाएको छ। वर्षाले स्थानीय अमर बहादुर हायु, पदम बहादुर हायु, बागमती हायु, ज्ञान बहादुर हायु, कालुमान हायुको घर पूर्ण रूपमा क्षति भएको छ। पछिल्लो महिनामा नेपालमा सवारी र हवाई दुर्घटनाको दर भयावह देखिएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार सवारी र हवाई दुर्घटनामा परी हरेक वर्ष 2300 भन्दा बढीले ज्यान गुमाउने गरेका छन्। सिमलतालमा भएको दुर्घटनासँगै पछिल्लो 43 दिनमा 2वटा सडक र 2वटा हवाई दुर्घटनामा परेर 47 जनाले ज्यान गुमाएका छन्। तनहुँको आम्बुखैरेनी गाउँपालिका वडा नम्बर 2 स्थित मर्स्याङदी नदीमा शुक्रबार बस खस्दा 27 जनाको मृत्यु भएको थियो। यस्तै साउन 9मा काठमाडौँमा विमान दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाए र एयर डाइनेस्टीको हेलिकप्टर साउन 23मा नुवाकोटको शिवपुरीमा दुर्घटना हुँदा क्याप्टेन अरुण मल्ल र 4 जना चिनियाको मृत्यु भएको थियो। गोरख रावतको रिपोर्ट।
सिमलतालमा भएको दुर्घटनासँगै पछिल्लो 43 दिनमा दुईवटा सडक र दुईवटा हवाई दुर्घटनामा परेर 74 जनाले ज्यान गुमाएका छन्। असार 28मा चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलतालबाट बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति र बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स त्रिशुलीमा खसेका हुन्। साउन 9मा काठमाडौँमा सूर्य एयरलाइन्सको विमान दुर्घटना भयो। विमान दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाए। साउन 23मा एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटको शिवपुरीमा दुर्घटना हुँदा 5 जनाले ज्यान गुमाए। त्रिशुलीमा बेपत्ता दुईवटा डिलक्स बस अहिलेसम्म भेटिएको छैन। असार 28मा चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलतालबाट बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति र बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स त्रिशुलीमा खसेर बेपत्ता भएका हुन्। बसमा सवार 25 जनाको शव भेटिएको छ। बस र त्यसमा सवार 40 जना अझै बेपत्ता छन्। नेपाली सेना र सशस्त्रका गोताखोर तथा भारतीय विशेषज्ञ टिम ल्याएर खोजी गर्दा पनि बस फेला परेको छैन। त्रिशुलीको उच्च बहाव र चिसो पानीमा सुरक्षाकर्मीहरूले बस खोज्न नेपालमा उपलब्ध उच्च प्रविधिको प्रयोग गरे। भारतीय विशेषज्ञ र सशस्त्र प्रहरीका गोताखोरले सोनार प्रविधिको प्रयोग गरेर पनि खोज कार्य गरे। भारतीय विशेषज्ञले सोनारको अत्याधुनिक प्रविधि ल्याएर त्रिशुलीमा खोजी गरेका हुन्। धमिलो पानीले असर नगर्ने सोनार प्रविधि मार्फत पानीमा ट्रान्सजेन्डर पठाएपछि राडर सिस्टममा आकृति देखाउँछ। सोनारले स्क्रिनमा पठाउने आकृति यकिन गर्न सुरक्षा अधिकारीहरूले चुम्बकको प्रयोग गरेका थिए, तर अहिलेसम्म दुईवटा बस र 40 यात्रुको अवस्था अज्ञात छ। सिमलतालमा भएको दुर्घटनाबारे अध्ययन गर्न गठित कार्यदलले प्रतिवेदन बुझाइसकेको छ। गृह मन्त्रालयका सहसचिव छवि रिजाल नेतृत्वको कार्यदलले प्राकृतिक प्रकोपको कारण दुर्घटना भएको निष्कर्ष सहितको प्रतिवेदन बुझाएको छ। सिमलताल दुर्घटनाको 12 दिनपछि साउन 9मा काठमाडौँमा विमान दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाए। सूर्य एयरलाइन्सको 9 NAME विमान दुर्घटना हुँदा विमान व्यवस्थापन समूहका 5 जना सहित 18 जनाको मृत्यु भएको हो। पोखरा उडेको सूर्य एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित ह्याङ्गर पछाडिको खाली भागमा खसेको थियो। विमानका क्याप्टेन मनिष शाक्य उपचारपछि घर फर्केका छन्, तर विमानमा सवार 18 जनाको मृत्यु भयो। त्यस्तै एयर डाइनेस्टीको हेलिकप्टर साउन 23मा नुवाकोटको शिवपुरीमा दुर्घटना भयो। रसुवाको स्याफ्रुबेसीका लागि उडेको हेलिकप्टर दुर्घटना हुँदा क्याप्टेन अरुण मल्ल र 4 जना चिनियाले ज्यान गुमाए। मृत्यु हुने चिनिया नागरिकहरूमा जुदाङ टाङ, जिली, इयादबु र जेमिङ सी छन्। तनहुको आबु खैरेनी गाउँपालिका वडा नम्बर 2 स्थित मर्स्याङदी नदीमा बस दुर्घटनामा पर्नेहरू सबैजना भारतीय नागरिक हुन्। भारतीय 7632 नम्बरको बसमा सवार 27 जना भारतीय नागरिकको मृत्यु भएको छ। 43 जना सवार बसमा उनीहरू भारतबाट पोखरा हुँदै काठमाडौँ आउँदै थिए। तीर्थयात्रामा हिँडेका उनीहरूको समूहमा 98 जना थिए। अन्य यात्रुहरू फरक गाडीमा सवार थिए। मृतकहरूको शव चितवनमा पोस्टमार्टम भइरहेको छ। पोस्टमार्टम गरेर परिवारलाई शव हस्तान्तरण गरिने जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। दुर्घटनाबाट मृत्यु हुने ग्राफ बढिरहे पनि सरकारले दुर्घटना न्यूनीकरणको लागि ठोस काम गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि गोरख रावतको रिपोर्ट।
पछिल्लो महिना नेपालमा सडक तथा हवाई दुर्घटनाको दर ह्वात्तै बढेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार सवारी र हवाई दुर्घटनामा परी हरेक वर्ष 2300 भन्दा बढीले ज्यान गुमाउने गरेका छन्। चितवनको सिमलतालमा भएको दुर्घटनासँगै पछिल्लो 43 दिनमा दुईवटा सडक र दुईवटा हवाई दुर्घटनामा परेर 47 जनाले ज्यान गुमाएका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, दुर्घटना न्यूनीकरणका लागि कसको भूमिका कस्तो हुनुपर्ला, हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
भूमिका त अब हुनुपर्ने सरकारकै हो हैन, हुनुपर्ने भूमिका अब यो ट्राफिक चाप भयो, बाटोघाटो भयो। अहिले जति पनि दुर्घटना हुनुको कारण भनेको बाटो बिग्रिनु हो मेन कुरो, बाढी पहिरोले बाटो साँघुरो हुनु हो हैन। एकदम ढिलासुस्ती भएरै यो विकास गर्ने ठाउँमै, विकास भइरहेको ठाउँमै दुर्घटना बढी भएको देखिएको छ अहिलेसम्म जति पनि यी दुर्घटनाहरूका केसहरूमा, जसलाई चाहिँ तीव्र रूपमा चाहिँ छिटोभन्दा छिटो निर्माण सम्पन्न गरेर यो दुर्घटना कम गराउन सकिन्छ भन्ने लाग्छ हैन। नहेरिकन नबुझिकन जेब्रा क्रसिङ गर्नेले पनि जेब्रा क्रसिङबाट नगरिदिने, जहाँ छ जेब्रा क्रसिङ मान्छेले पेडेस्ट्रियन हिँड्ने छ नि जुन मान्छे, बटुवाराहरूले पनि अब त्यो आफ्नो ठाउँबाट चाहिँ बाटो क्रस गर्नुपर्ने, जहाँ पाए त्यहीँबाट गर्दाखेरि यो दुर्घटनाहरू निम्तिएको छ। यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि त्यो आम जनताहरूले पनि ध्यान दिनुपर्ने कुराहरू देखिन्छ कि यसमा।
अब सरकारले न्यूनीकरणको लागि धेरै भूमिका गर्नुपर्छ। अब सरकारले त्यसको बारेमा तपाईँको अब जसको गाडी पल्टेछ त्यसको इन्सुरेन्स भएको हुनुपर्छ, इन्सुरेन्सको पैसा दिलाउनु पर्छ, रोडको व्यवस्थापन गर्नुपर्यो, रोडलाई व्यवस्थित गर्नुपर्यो।
अब अपेक्षा हामीले गर्नुपर्छ। तर विगतमा जति जिम्मेवारीपूर्वक यो क्षेत्रमा काम हुनुपर्थ्यो, जति हुनुपर्थ्यो त्यो चाहिँ नभएको पक्कै हो। तर अब यो चेत्दै जानुपर्छ। जस्तै दुर्घटना भन्ने बित्तिकै गाडी दुर्घटना मात्र होइन, अब यहाँ त प्लेन दुर्घटनाको कुराहरू आएको छ होइन, र अन्य दुर्घटनाहरू पनि भइराखेका हुन्छन्। यो समष्टिमा यस्तो चाहिँ अब यो प्रकोपहरूलाई कसरी चाहिँ अब भनौँ न यसको सम्बन्ध वर्षासित होला, भूकम्पसित होला होइन, अनि विभिन्न पक्षहरूसँग यसको सम्बन्ध हुन्छ। र पनि यसलाई अध्ययन गरेर यसको चाहिँ निकास दिने भन्ने चाहिँ यो सरकारी क्षेत्रको काम हो।
सबैले आफ्नो ठाउँको जिम्मेवारी पुरा गरिदियो भने देशमाथि आफै जान्छ। त्यसकारण अब जबै लापरवाही गर्ने, अब कोही खाएर चलाउने, कोही के गर्ने, कोही के गर्ने, सबैजना पेलो पेलो गर्ने। अब मुख्य कुरा सरकारमा बस्ने गैर जिम्मेवारी छन् भने अरूको त कुरो छोडिदिनु। अब यही हो देशको अवस्था। यो यिनीहरू नसुध्रेसम्म केही हुँदैन यहाँ, सबै त्यति, कुनै पनि त्यही हो। अब ड्राइभर पनि त्यही हो, पाइलट पनि त्यही हो। उनीहरूको सबै कुरा आफ्नो जिम्मेवारी लिएर मैले कहाँसम्म केसम्म गर्नुहुन्छ भन्ने कुरा कर्तव्य सबैले पुरा गरिदियो भने कसैलाई गाह्रो हुँदैन, नत्र भने यस्तै भइरहन्छ बारम्बार, त्यो चलिरहन्छ। अब त्यस्तै हो।
सवारी चालक नै सजगता अपनाउनु पर्ने हुन्छ। दोस्रो कुरो तपाईँको सडक डिभिजनले बढी चासो दिनुपर्ने हुन्छ। सडक मर्मत गर्नेदेखि लिएर सडकमा खाल्टाखुल्टी परेको, पहिरो झरेर सडक भत्किएको, पुल भाँसिएको, त्यो कुरो सडक विभागले आफ्नो आफ्नो एरिया तोकेर हेर्नुपर्ने हुन्छ। हवाई प्लेनहरू दुर्घटनामा चाहिँ त्यसको लागि अब हामी त्यतापट्टिको पार्टमा परिएन, हामीलाई त्यो सम्बन्धी थाहा भएन, हामी त गुड्नीमा चढ्ने मान्छे परियो। अब उड्नेमा अब त्यो पाइलट व्यवसाय, पाइलटले चाहिँ गर्ने काम, अब एयरपोर्टले प्लेन ल्याउने काम, कस्तो खालको प्लेन ल्याउँछ, मेकानिकले कस्तो काम गरिरहेको छ, त्यो भन्ने कुरो हवाई विभागको नै जिम्मेवारीमा कमी कमजोरी भएको हो कि जस्तो लाग्छ।
भारतकी युवा मामिला तथा खेलकुद राज्य मन्त्री रक्षा निखिल खड्सेले तनहुँको एना पहरामा शुक्रबार भएको भारतीय यात्रुवाहक बस दुर्घटनाका सम्बन्धमा जानकारी लिनुभएको छ। शनिबार नेपाल आउनुभएकी राज्यमन्त्री खड्सेले गृह मन्त्रालयमा गृहमन्त्री रमेश लेखक लगायतका सुरक्षा अधिकारीहरूसँग छलफल गर्दै दुर्घटनाका बारेमा जानकारी लिनुभएको हो। नेपाल आए लगतै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पुगेर घाइतेको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएकी खड्सेले दुर्घटनापछि भएको उद्धारको काममा सन्तुष्टि व्यक्त गर्नुभएको लेखकले जानकारी दिनुभयो। घाइतेको उपचार पनि निकै राम्रोसँग भइरहेको भन्दै सरकारलाई धन्यवाद दिनुभएको लेखकले बताउनु भएको छ। गृहमन्त्री लेखकले प्रक्रिया पुर्याएर दुर्घटनामा मृत्यु भएकाहरूको शव भारतले लिएर जाने उल्लेख गर्नुभयो।
रहेछ। त्यसकारण चाहिँ त मन्त्रीजी, राज्य मन्त्रीजी, युवा र खेलकुदको राज्य मन्त्रीजी भारत सरकारको आउनुभयो। उहाँले त्यहाँ घाइतेहरूलाई भेट्नुभयो र हामीसँग कुरा गर्दाखेरि उहाँले चाहिँ त नेपाल सरकारले तपाईँहरूले अत्यन्त चाँडो रेस्क्यु गरिदिनु भयो र चाहिँ त नेपाल सरकारलाई रेस्क्युमा संलग्न भएको नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीले राम्रो काम गरेर केही मान्छेहरू बाँच्नुभयो भनेर उहाँले चाहिँ त्यो के भने प्रशंसा नै गर्नुभयो। त्यो मानेमा केमा भन्दा चाँडो रेस्क्यु गरिदिनु भयो र इलाज पनि हस्पिटलमा एकदम राम्रो भइरहेको छ भन्ने त्यहाँ घाइते भएर बसेका मानिसहरूलाई मैले सोधेँ, डाक्टरहरूले एकदम राम्रो इलाज हाम्रो गरिराखेका छन् भनेर भन्यो।
शुक्रबार पोखराबाट काठमाडौँतर्फ आइरहेको UP 53 FT 7623 नम्बरको यात्रुवाहक बस सडकबाट मर्स्याङदी नदीमा खस्दा 27 जनाको मृत्यु भएको थियो भने घाइते 16 जनाको शिक्षण अस्पतालमा उपचार भइरहेको छ। तनहुँ जिल्लास्थित आम्बुखैरेनी नजिकै शुक्रबार बिहान भएको बस दुर्घटनामा मृत्यु भएका 27 जना भारतीय नागरिकहरूको शव भारत लगिएको छ। दुर्घटनामा मृत्यु भएका उनीहरूको शव चितवन स्थित भरतपुर अस्पतालमा पोस्टमार्टम गरिएपछि भारत लगिएको हो। शव लिन भारतबाट वायुसेनाको विमान मार्फत 25वटा र शव वाहनबाट 2वटा शव भारत पठाइएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। यसअघि भरतपुर अस्पतालमा शव बोच्न काठमाडौँ स्थित भारतीय दूतावासका प्रतिनिधिहरू पुगेका थिए। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकाद्वारा युक्रेनलाई थप सैन्य सहयोगको घोषणा, 12 करोड 50 लाख डलर मूल्यको थप सैन्य सहयोग प्रदान गर्दै। र काभा महिला नेसन्स लिग भलिबल प्रतियोगितामा सहभागी खेलाडीलाई भलिबल संघद्वारा सम्मान, प्रत्येक खेलाडीलाई 1,02,000 नगद पुरस्कार प्रदान। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। तीज पर्वको अवसरमा नुवाकोट उद्योग वाणिज्य संघले महिला उद्यमीले उत्पादन गरेको कृषि उब्जनी तथा हस्तकलाको सामग्री बिक्री तथा प्रदर्शनीमा राखेको छ। त्यस विशेष कार्यक्रम सहित जिल्लाका किसान तथा उद्यमी महिलाले तयार गरेको स्थानीय उत्पादनलाई प्रदर्शनी तथा बिक्री कक्ष मार्फत उद्यमी र उपभोक्तालाई प्रत्यक्ष लाभ पुग्ने उद्देश्यले कार्यक्रम गरिएको हो। प्रदर्शनीमा महिला उद्यमीले लगाएको स्थानीय रैथाने जातका भान्सामा चाहिने तरकारी तथा मसलेदार खाद्यान्न बाली अवलोकनकर्ताको रोजाइमा परेको छ। यस्तै हस्तकला तथा साना घरेलु उद्योगमा उत्पादित ढाकाबाट बनेका कपडा, सरसफाई लगायत दैनिक जनजीवनमा प्रयोग हुने सामग्री बिक्रीबाट राम्रो लाभ लिन सफल भएको महिला उद्यमीहरूले बताएका छन्। तीज पर्व सुरु हुनुभन्दा धेरै अघिदेखि भड्किला तथा विकृति फैलाउने कार्यक्रम आयोजना हुने गरेकोले वाणिज्य संघले गरेको कार्यक्रमले महिला उद्यमी र उपभोक्ता दुवै पक्षलाई लाभ पुगेको संघका महासचिव उपेन्द्र बुढाथोकीले जानकारी दिनुभयो। उहाँको अनुसार जिल्लाका महिला किसान तथा उद्यमीको सामग्री प्रदर्शनी तथा बिक्री मार्फत उपभोक्ताले सहुलियत शुल्कमा स्थानीय स्तरमा नै उत्पादित दैनिक उपभोग्य सामग्री खरिद गर्न पाएको र महिला उद्यमीको उत्पादनले सहजै बजार पाएको भन्दै यस्ता कार्यक्रमलाई आगामी दिनमा पनि निरन्तरता दिन लागि छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल भलिबल संघ एनभीएले काभाको विभिन्न प्रतियोगितामा पदक जितेका 4 भलिबल टोलीलाई शनिबार नगदसहित सम्मान गरेको छ। भलिबल संघले शनिबार काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै काभा बेस भलिबलको स्वर्ण र रजत विजेता, काभा महिला भलिबल नेसन्स लिगको रजत विजेता र काभा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपको कांस्य विजेता टोलीलाई नगद पुरस्कार प्रदान गरेको हो। यस्तै काठमाडौँमा भएको काभा महिला भलिबल नेसन्स लिगमा उपविजेता बनेको नेपाली टोलीका खेलाडीलाई जनही 1,02,000 प्रदान गरिएको छ। काभा वुमन्स नेसन्स लिगका प्रमुख प्रशिक्षक जगदीश प्रसाद भट्टले पनि नगद 1,02,000 प्राप्त गरेका छन्। क्रिकेट खेलमा लैङ्गिक विभेदलाई चिर्दै महिला सहभागिता बढाउन तथा उक्त खेलको विकासका लागि राजविराजमा एक कार्यक्रमको आयोजना गरिएको छ। समानताका लागि क्रिकेट बाउन्ड्रिज अन्तर्गत सबल नेपाल नामक संस्थाद्वारा आयोजित कार्यक्रममा जिल्लाका 8 विद्यालयका छात्राहरूका साथै शिक्षक, शिक्षिका, क्रिकेट संघका पदाधिकारी, प्रशिक्षक, एमसीसी प्रशिक्षक एवं आईसीसीका सदस्य लगायत सहभागी थिए। क्रिकेट खेलमा लैङ्गिक र स्वास्थ्य असमानता हटाई महिलाहरूलाई उत्प्रेरित गर्ने उद्देश्यले यस्तो कार्यक्रमको आयोजना गरिएको सबल नेपालका सिनियर म्यानेजर अशोक शाहले बताउनुभयो। कार्यक्रममा सहभागीहरूलाई आईसीसीका सदस्य सारा वेक, क्रिकेट संघ सप्तरीका अध्यक्ष आयुष श्रेष्ठ, सचिव चन्दन यादव, प्रशिक्षक धर्मेन्द्र चौधरी, राहुल सिंह र सरस्वती चौधरी लगायतले प्रशिक्षण गरेका छन्।
Short introduction to the work that has been done so that we are all refreshed in our minds and then we can reflect on what differences.
कार्यक्रममा क्रिकेट खेलमा लैङ्गिक स्वास्थ्य असमानताका साथै आधारभूत क्रिकेटको ज्ञान, सिप, शारीरिक व्यायाम लगायत विषयमा समेत प्रशिक्षण दिने काम भएको क्रिकेट संघका उपाध्यक्ष निरज सिंहले जानकारी दिनुभयो। सप्तरीमा विद्यालय स्तरबाटै विशेष गरी महिलाहरूलाई क्रिकेटप्रति आकर्षण बढाउन सबल नेपाल र क्रिकेट संघ सप्तरीको संयोजन तथा नेपाल क्रिकेट फाउन्डेसनको सहयोगमा जिल्लाको राजविराज नगरपालिका, सुरुङ्गा नगरपालिका, खडक नगरपालिका र सिराहाको लाहान नगरपालिकामा विगत 9 महिनादेखि वृहत निशुल्क क्रिकेट प्रशिक्षण मेगा क्याम्प सञ्चालनमा रहेको छ। यसले क्रिकेट खेलमा महिलाको सहभागितामा वृद्धि तथा लैङ्गिक र स्वास्थ्य असमानता न्यूनीकरणमा टेवा पुर्याउने विश्वास गरिएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। गठबन्धन सरकारको आयुबारे विभिन्न अड्कलबाजी सुरु। सरकारको साझा न्यूनतम कार्यक्रम पनि बन्न सकेन। सरकार ढाल्ने दाउमा प्रतिपक्षी दल। भ्रष्टाचार विरोधी अभियान सुरु गरेकाले एमाले कंग्रेसले आफू नेतृत्वको सरकार ढालेको माओवादी अध्यक्ष दाहालको दावी। अहिले भ्रष्टाचारीहरूको सरकार बनेको आरोप।
महामन्त्रीद्वयको प्रतिवेदनका कारण कंग्रेसमा विवाद उत्पन्न। संस्थापन पक्षधर नेताहरू परिमार्जनको पक्षमा अक्षरंश पारित गर्नुपर्ने इतर समूहको नेताहरूको जोड। अमेरिकाद्वारा युक्रेनलाई थप सैन्य सहयोगको घोषणा, 12 करोड 50 लाख डलर मूल्यको थप सैन्य सहयोग प्रदान गर्दै। र काभा महिला नेसन्स लिग भलिबल प्रतियोगितामा सहभागी खेलाडीलाई भलिबल संघद्वारा सम्मान, प्रत्येक खेलाडीलाई 1,02,000 नगद पुरस्कार प्रदान। हौस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।